राजा वीरेन्द्रका पाला काम गर्दाको अनुभव सुनौ न।
राजा वीरेन्द्रसँग मैले
राजा ज्ञानेन्द्र शाहको कार्यकालमा यहाँ मुख्य सचिव भएर काम गरिरहँदाको समय पनि अत्यन्तै चुनौतीपूर्ण तरल समय थियो। त्यो बेला ज्ञानेन्द्र शाहसँग प्रशासनिक सन्दर्भमा केही टकरावहरू पनि परे। बालेन शाहले सरकारले पठाएको कर्मचारीलाई अस्वीकार गर्नु त्यो एक किसिमको सङ्घीयताको मर्म अनुसार छ कि क्या हो?
वास्तविक सङ्घीयता चाहिँ उसैलाई आफ्ना कर्मचारीहरू नियुक्त गर्ने अधिकार दिएर
राज संस्था ढल्नुमा सल्लाहकार र तत्कालीन मन्त्री परिषदको व्यवहार बढिरहेछ भन्ने बुझ्नु पर्यो।
उहाँहरूको पनि
यहाँले कुनै प्रधानमन्त्रीलाई यो गलत काम भइराखेको छ है भन्न भ्याउनु हो कि भ्याउनु भएन?
नपन्छाउने नै।
शेरबहादुर देउवा कस्तो हुनुहुन्थ्यो?
शेरबहादुर देउवा चाहिँ उहाँको कमजोरी पनि उहाँको बलियो पोइन्ट पनि एउटा हो।
प्रशासन सुधारिएको भए देश कायपलटै हुन्थ्यो, यो अवस्थामा हुन्थेन।
कायापलट त होइन, जनता र सरकार बीचको अहिलेको जस्तो अपत्यार रहने थिएन।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि एकजना सत्पात्रको खोजी गरेका छौँ, डाक्टर विमल कोइराला, नेपालको प्रशासनिक क्षेत्रका एकजना मानक व्यक्तित्व, मुलुकको पूर्व मुख्य सचिव विमल कोइरालासँग यो मुलुकको प्रशासनिक लामो अनुभव छ र प्रशासनिक सुधारका सन्दर्भमा विमल कोइरालाले मानक हुने ढङ्गबाट काम पनि गर्नुभएको छ। थोरै त्यस्ता पूर्व प्रशासक हुन्छन् जसको नाम हरेक कर्मचारी र सिङ्गो देशले लिने गर्छ। त्यसमध्ये पर्नुहुन्छ डाक्टर विमल कोइराला। त्यसो त डाक्टर विमल कोइरालाको नेपाली काव्य जगतमा पनि उत्तिकै योगदान रहेको छ। विशेष गरी कविता लेखनमा डाक्टर विमल कोइरालाको पहिचान अलग छ, भिन्न छ। आज हामी उहाँसँग अन्तरङ्ग भएर मुलुकको प्रशासनिक संयन्त्र कस्तो छ, कस्तो हुनुपर्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीले उहाँको निवास पछ्याउँदै उहाँको निवासको यो कक्षामा बसेर संवाद गर्ने मेसो मिलाएका छौँ। हामी सँगै हुनुहुन्छ पूर्व प्रशासक डाक्टर विमल कोइराला। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको विशेष गरी प्रशासनका क्षेत्रमा प्रवेशको सम्झना गरौँ न, यहाँको जागिरे जीवनको सम्झना गरौँ।
म 35 साल साउन 30 गते सरकारी सेवामा प्रवेश गरेको हुँ। म वन मन्त्रालयबाट मैले जागिर सुरु गरेँ र त्यहाँ धेरै बस्नु परेन। मैले 2 वर्ष बसेपछि म संयुक्त राज्य अमेरिकामा खुला छात्रवृत्तिबाट पढ्न गएँ। पढेर आएर मैले फेरि वन विज्ञान अध्ययन संस्थानमा पढाएँ। त्यसपछि भने म निरन्तर निजामती सेवामा छु। स्थानीय विकास अधिकारी भएँ, प्रमुख जिल्ला अधिकारी भएँ, मन्त्रालयमा सहसचिव। त्यसो हुँदै आएर अर्थ मन्त्रालयमा सचिव भएपछि मुख्य सचिवबाट 2062 साल असोज 7 गते म निवृत्त भएको हुँ।
हजुर डाक्टर साहब, अब यो प्रशासनिक क्षेत्रको जागिरे जीवनको सपना र कल्पना थियो कि यो हठात भयो?
हठात पनि भन्छु, अब यो चाहिँ के भने मैले सोच्दै नसोचेको, चिताउँदै नचिताएको विषय हो यो। म निजामती सेवामा जागिर खान्छु भन्ने मैले कल्पनै गरेको थिएन। जुन बेला म विश्वविद्यालयमा पढ्थेँ, म चाहिँ एउटा राम्रो प्राध्यापक बन्ने मेरो सोच थियो। तर ती छात्रावासमा बस्ने अरू साथीहरू लोकसेवा तयार गरेको, ए तिमी पनि तयार गरेर ल हुन्छ भनेर भने। म विज्ञानको विद्यार्थी, मलाई त्यति अरू कुराहरूको ज्ञान थिएन।
तापनि यो हाजिरी जवाफ प्रतियोगितामा चाहिँ विश्वविद्यालयको प्रतिनिधित्व गरेर अन्तर कलेज हाजिरी जवाफ प्रतियोगितामा भाग लिइरहने हुनाले सामान्य ज्ञान र आइक्यूमा मेरो राम्रै दखल थियो र कविता लेख्थेँ, मेरो लेखन पनि ठिकै थियो र तिनवटा विषय करिब करिब मेरो आफ्नै हातमा जस्तो थियो। चौथो विषय मात्रै मैले हेर्नुपर्ने थियो र साथीभाइको लयलयमा लागेर आएको हुँ। मलाई स्वादै थिएन निजामती सेवामा, धेरै समयसम्म मलाई रस बसेन। मलाई पढाउने
रस चाहिँ कतापट्टि केमा थियो?
मलाई प्राध्यापनमै अनुसन्धानमै रस थियो। त्यो रस भएको क्षेत्रमा नगएर यता आउँदाखेरि मलाई खिन्नता बोध भयो धेरै समयसम्म मलाई त्यस्तो हो। तर पछि गएर चाहिँ यसले जनतालाई सोझै सेवा प्रवाह गर्दो रहेछ र जनताले आशा गरे अनुसार सेवा दियो भनेदेखि जनताको नजिक हुन सकिँदो रहेछ भन्ने मलाई लाग्यो पनि। र पछि चाहिँ म यसमा अभ्यस्त
मुख्य सचिवको कल्पना र सपना पनि थिएन।
थिएन। मलाई सचिवसम्म भइहाल्छु कि भन्ने थियो, त्योभन्दा माथि त मैले कल्पना गरेको थिएन।
कहिलेकाहीँ प्रशासनिक क्षेत्रमा प्रवेश गरेकोमा दुःख लागेको त अवस्था आएन?
सुरु सुरुका दिनहरूमा चाहिँ बित्थामा म प्रवेश गरेछु, यो मेरो क्षेत्रै होइन, म चाहिँ आउनु हुँदैन थियो भने जस्तो लाग्थ्यो। तर पछि म स्थानीय विकास अधिकारी, प्रमुख जिल्ला अधिकारी भएपछि चाहिँ मलाई त्यो बिस्तारो हराउँदै गयो र यतैपट्टि म लाग्दै गएँ।
हजुर डाक्टर साहब, अब 2007 सालको प्रजातन्त्रपछि विशेष गरी मुलुकमा प्रशासनिक संयन्त्रका बारे केही बहस गर्ने, पुनर्संरचनाको चर्चा गर्ने गरियो र प्रशासनको, आधुनिक प्रशासनको केही हदसम्म कामहरू पनि भयो होलान्। फेरि पनि मुलुकको प्रशासन कस्तो रहेछ? यहाँले झन्डै 3 दशक लामो समय प्रशासनमा रहेर काम गर्नुभयो।
प्रशासन हाम्रो उम्दा प्रशासन चाहिँ होइन र हामी नयाँ नै मुलुक हौँ। आधुनिकतातर्फ गएको 7 साल अघि भनिहाल्नु हो, त्योभन्दा अघिसम्म त प्रशासनको जग पनि बसेको थिएन। 7 सालभन्दा पछि पनि धेरै वर्षसम्म प्रशासनिक आधारशिला निर्माण गर्नमै खर्च भयो र जनशक्ति पनि पर्याप्त थिएन, उपयुक्त जनशक्ति पनि थिएन। त्यो हिसाबले प्रशासन चल्दै आएको हो। तर तात्कालिक अवस्थामा प्रशासन चाहिँ नियम कानुनबाट मात्रै चल्ने होइन कि अनुशासनबाट पनि चल्नुपर्छ भन्ने मान्यता थियो। एउटा एक किसिमको दबदबा। म जागिर खाँदासम्म पनि प्रशासनमा डरकै कारणले पनि ठुलो अनुशासन थियो र कर्मचारीमा, र हत्तपत्त कर्मचारीहरू आँट गर्दैनथे गलत निर्णय गर्न र धेरै कुराहरूमा विमति जनाउने कुराहरू पनि राख्थे।
कर्मचारीमा
तर अब त्यतिखेर पञ्चायत व्यवस्था दरबारले पनि निर्देशन गर्ने हुनाले त्यो प्रशासन चाहिँ बेग्लै खालको प्रशासन थियो। 2046 सालपछि जब प्रजातन्त्र आयो, आएपछि एकैचोटि खुला र छाडापन पनि भित्रियो प्रशासनभित्र र राजनीतिक दलहरूले पनि यसलाई जुन स्वच्छता दिनुपर्थ्यो, जुन ढङ्गको यसले तटस्थतापूर्वक व्यवहार गर्नुपर्थ्यो र जनता मैत्री भएर काम गर्नुपर्थ्यो, त्योभन्दा पनि दलको पक्षधर जस्तो भएर प्रशासनले काम गरेकोले प्रशासन गिजोलिँदै आयो र अनुशासन पनि क्षय हुँदै आयो र प्रशासन चाहिँ यो स्वाभाविक रफ्तारमा माथि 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 गएर एउटा उन्नत प्रशासनको आभास जनतालाई दिलाउनु पर्नेमा प्रशासन चाहिँ क्षयोन्मुख भएर गएको जस्तो देखिन्छ।
हाम्रो यो प्रशासनको ढाँचा चाहिँ कस्तो हो डाक्टर साहब? अब विशेष गरी हामी कहाँ त अन्य मुलुकको सिको गरेर मुलुकलाई अगाडि बढाउने त्यो राजनीतिदेखि लिएर अन्य विषयमा त्यस्तो अवस्था छ। प्रशासनको अवस्था चाहिँ के हो?
प्रशासनको ढाँचा चाहिँ यो पिरामिड जस्तो, पिरामिड शैलीमा बन्ने, तलको तह, त्यो तलको तहको अनुपातमा माथिल्लो तह निर्माण हुँदै जाने र उच्च तह निर्माण हुने त्यो ढाँचामा जानुपर्ने हो। र प्रशासनको सुरुवाती चरण त्यही ढाँचामा भएको हो, जो चाहिँ बेलायती ढाँचाको, हामीले त हिन्दुस्तानबाट लिएको त्यो ढाँचाको प्रशासन थियो। तर अहिले चाहिँ घैलाको जस्तो आकारमा गयो क्या, माथिल्लो तह चाहिँ एकदम ठुलो फुकेर जाने अनि तल्लो तह चाहिँ अलि खुम्चिँदै जाने, त्यस्तो खालको भयो, जुन चाहिँ वृद्धि विकासको हिसाबले चाहिँ उपयुक्त होइन। तर अब व्यावसायिकतातर्फ जाने भइदिएको भए त्यसले केही दिन्थ्यो होला। व्यावसायिकतातर्फ लाने प्रशासनलाई त्यो लाने राजनीतिक आँट प्रतिबद्धता चाहिँ आएन।
विशेष गरी कर्मचारी संयन्त्रका प्रति नागरिकको विश्वास अत्यन्तै घरकदो। कर्मचारीलाई नागरिकले शत्रु जस्तो व्यवहार गर्नुपर्ने अथवा त्यो ढङ्गको दृष्टिकोण राखेर हेर्ने, यो चाहिँ किन भयो होला? यो
सरल कुरा छ, कर्मचारी तन्त्रले जनअपेक्षा अनुसार काम गरेन, जनतालाई झुल्याउने, दुःख दिने काम गरेको हुनाले जनताले चाहिँ यो हाम्रो निम्ति बनेकै होइन, यो चाहिँ राजनीतिक कार्यकारीको निम्ति मात्रै बनेको हो, ती नेताहरूले जे अराउँछन् त्यही गर्छ भन्ने भयो। जनताप्रति पत्यार चाहिँ बढ्न सकेन अथवा जनताप्रति पत्यारै सृजना गर्न सकेन। त्यसो हुँदाखेरि अहिले कालक्रममा हेर्नुहुन्छ भने राज्यप्रति नै जनताको वितृष्णा छ, निराशा छ र कर्मचारी न कर्मचारीले न राजनीतिक नेतृत्वले हाम्रा अपेक्षाहरू सम्बोधन गर्न सक्छ, पुरा गर्न सक्छ भन्ने विश्वास चाहिँ जनताको तहमा देखिँदैन। त्यो नदेखिएको हुनाले जनताले कर्मचारीलाई घुस्या ढिलो गर्ने, हामीलाई दुःख दिने रूपमा हेर्छन्, कर्मचारीले जनतालाई कज्याउनुपर्छ भन्ने रूपमा हेर्छन्। त्यो चाहिँ विकसित हुँदै आयो, जुन मुलुकको निम्ति दुर्भाग्य
कर्मचारीमा घुसिया प्रवृत्ति चाहिँ छ।
छ। किन नहुनु, नभएको भए हामी सम्पूर्ण तथ्याङ्कहरूले बताइरहेछन् नि, जनताले सेवा पाइरहेको छैन, सामान्य सेवाको निम्ति पनि अनावश्यक झन्झट बेहोर्नुपर्छ। यी सबै कुरा त जनताले भनेका कुराहरू असत्य त होइनन्। त्यसै गरी अब हामी पारदर्शिताको हिसाबले ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हाम्रै पनि बेला बेलामा हुने सर्वेक्षणबाट देखाइरहेछ नि, हामी प्रहरी प्रशासनमा गयो भने झन्झट छ, दुःख दिन्छ, जिल्ला प्रशासनमा दुःख दिन्छ, हामी कर तिर्न जाँदा घुस खुवाउनुपर्छ, यी त कुराहरू त भनिराखेका छन्। ती कुराहरूमा सम्पूर्ण कुरालाई चाहिँ हामी असत्य हो भनेर हिँड्ने ठाउँ त छैन नि।
डाक्टर साहब, यो ढङ्गको गलत प्रवृत्ति प्रशासन संयन्त्रमा कहिलेदेखि प्रवेश गर्यो? अब 7 सालदेखि नै भन्ने कि 46 पछि भन्ने कि?
यो प्रशासन तन्त्रको एउटा समस्या के हो भने हाम्रो प्रशासन निर्माण भएको कुनै एकदमै राम्रो परिस्थिति, उम्दा खालको जनशक्तिबाट प्रशासन निर्माण भएको होइन। हामीसँग भइरहेका जनशक्ति राणाकालमा काम गरिराखेका मानिसहरू र केही नयाँलाई लिएर प्रशासन बनेको, त्यसैका सन्तान हौँ हामी। हामी पुरै नयाँ रगत, नयाँ जोस, नयाँ किसिमको सिप, नयाँ योग्यता, नयाँ ढङ्गले काम गर्ने प्रवृत्तिबाट बेला बेलामा पुनर्जागरण गराएर आएको प्रशासन होइन नि। त्यसैको त्यो निरन्तरता 7 सालदेखिकै निरन्तरताको प्रशासन हुनाले यो प्रशासनमा सुधार हुँदै गएको भए यो प्रशासन उन्नत प्रशासन हुन्थ्यो। सुधार हुन सकेन। यो प्रशासन सुधार हुन नसकेको हुनाले यो घस्रँदै घस्रँदै कहिले हिँड्ने कहिले ओह्रालो लाग्ने गरेर गएको हुनाले जनताको पत्यार पनि लिन सकेन र यसका व्यवहारहरू अपारदर्शी भएकाले तलमाथि हुन्छ भन्ने कुरा खण्डन गर्न सक्ने अवस्था पनि रहेन।
यस्तो हुनुको पछाडि हामी कहाँ चुक्यौँ, कुन अवस्थामा चुक्यौँ?
हामीले प्रशासनलाई जुनसुकै राजनीतिक व्यवस्थामा पनि प्रशासनलाई एक किसिमको स्वायत्तता दिएर त्यसलाई नीति कार्यान्वयनको तहमा तिखार्दै लड्नुपर्नेमा हामीले त्यतापट्टि ध्यान दिएनौँ। हामीले राजनीतिक कार्यकारीको सहायक मात्रै हो भन्ने हिसाबले उसलाई सहायकको भूमिकामा स्थापना गर्ने र राजनीतिक कार्यकारीले जे हराएको छ त्यो कुरा तामेल गर्नेमा मात्रै प्रशासनलाई सीमित राख्ने चेष्टा गऱ्यौँ। त्यसले गर्दा प्रशासनमा जुन देखिनुपर्ने निखार हो नि, त्यो निखार चाहिँ आउनै सकेन।
यो 46 पछि अझ बढी विकृत भयो कि?
हो, एकदमै हो। 46 पछि चाहिँ प्रशासनको ओज, प्रशासनको निखार कम हुनु त छँदैछ, त्यो ओह्रालो लाग्नु त, त्यसबाहेक राजनीतिकरण गरेर उसको तटस्थता जुन उसको मर्यादा हो, मूल्य मान्यता हो, त्यसैमाथि प्रहार भयो। र जो मान्छे सेवा दिन बसेको छ, जो मान्छे न्याय दिन बसेको छ, त्यही मान्छे चाहिँ राजनीतिक दलको भातृ सङ्गठनको सदस्य जस्तो भएर बसेपछि त जनतालाई कित्ता काट गर्यो, आफ्नो पक्ष र विपक्ष भन्यो। झन् त्यसले गर्दा प्रशासनप्रतिको अविश्वास बढ्दै गयो।
हजुर डाक्टर साहब, अब यहाँको छवि चाहिँ अत्यन्तै कडा र आफ्नो अडानमा अडिने प्रशासकका रूपमा पनि देखियो। यहाँले अब मुलुकका दुईजना राजाहरूसँग काम गर्नुभयो, थुप्रै प्रधानमन्त्रीहरू पनि फटाउनु भयो। अलिकति विशेष गरी राजा वीरेन्द्रका पाला काम गर्दाको अनुभव सुनाउ न।
राजा वीरेन्द्रसँग मैले सोझै काम गरिनँ। अर्थ सचिव हुँदा बजेट पेस गर्नु अघि बजेट चाहिँ ब्रिफिङ गर्न जानु पर्थ्यो र बजेटका हाम्रा मूलभूत चरित्रहरू, हामीले हासिल गर्न खोजेका लक्ष्यहरूका बारेमा जानकारी दिनु पर्थ्यो र राजाको निर्देशन पनि लिने चलन थियो। त्यो चलन अनुसार म दरबारमा जान्थेँ मन्त्री ज्यूसँग। त्यसरी राजा वीरेन्द्रको सँगको सामिप्यता बढेको चाहिँ खालि त्यतिले मात्रै हो, सोझो काम चाहिँ भएन। राजा ज्ञानेन्द्रसँग चाहिँ मैले सोझै काम गरेँ र उहाँले क्याबिनेटको अध्यक्षता ग्रहण गरेको अवस्थामा पनि क्याबिनेटको अध्यक्षता ग्रहण नगरेर परोक्ष रूपले आफूले शासन गरेको अवस्थामा पनि राजा ज्ञानेन्द्रसँग चाहिँ मैले नजिकै रहेर काम गरेँ।
जति बेला यहाँ मुख्य सचिव हुनुहुन्थ्यो।
सचिव अब राजा वीरेन्द्र चाहिँ ज्यादै सरल, मिजासिलो, धेरै कुराहरूमा हस्तक्षेप पनि नगर्ने र यो लक्ष्य प्राप्ति हुन्छ त के गर्दा हुन्छ भन्ने कुरासम्मको जानकारी लिने, त्योभन्दा बढ्ता नजाने।
सल्लाह नदिने।
अब सल्लाह पनि दिने, तर अब हेर न यो सम्भव छ छैन भन्ने खालको उहाँको सल्लाह हुन्थ्यो। राजा ज्ञानेन्द्र चाहिँ अलिकति त्यसलाई हस्तक्षेप गरेर भए पनि आफूले भने जस्तो यसरी चाहिँ गर्दाखेरि हुन्छ भन्ने मान्यता राख्ने। त्यसो हुँदाखेरि दुईटा राजाको स्वभावै फरक थियो।
राजा ज्ञानेन्द्र शाहको कार्यकालमा यहाँ मुख्य सचिव भएर काम गरिरहँदाको समय पनि अत्यन्तै चुनौतीपूर्ण तरल समय थियो। त्यो बेला ज्ञानेन्द्र शाहसँग प्रशासनिक सन्दर्भमा केही टकरावहरू पनि परे?
उहाँ टकराव भनेर त्यस्तो टकराव त होइन। अब म चाहिँ नियम कानुन ऐन विद्यमान नीतिभन्दा बाहिर गएर मन्त्री परिषदले निर्णय गर्नु हुँदैन, गर्न पाउँदैन, त्यो हाम्रो संविधानको बरखिलाफ हुन्छ भन्ने मान्यता राख्ने म त्यो जानकारी चाहिँ दिन्थेँ। यो चाहिँ नियम कानुनले दिँदैन। अब त्यस्तो अवस्थामा मन्त्रीहरूले भन्थे यो मुख्य सचिवले सहयोग गरिराखेका छैन। अब उनीहरूको अर्थमा सहयोग भनेको उनीहरूले जे जे भनेको त्यो मानेर टिपोट गर्यो भने, निर्णय लेख्यो भने, प्रमाणित गर्यो भने सहयोग हुने रहेछ। म चाहिँ त्यो चाहिँ मान्दिनँ थिएँ। म भन्थेँ यो चाहिँ नियम कानुनले दिँदैन, तपाईँहरूलाई नियम कानुनै फेर्ने अधिकार छ, कि त नियम कानुन फेर्नुहोस्, तर यही उद्देश्यको लागि नियम कानुन फेर्नुभयो भने पनि जनताले के भन्छ भने गलत पनसाले नियम कानुन फेरिरहेछ, त्यसो हुँदा तपाईँहरू आफ्नो प्रतिष्ठा आफै जोगाउनु, त्यति भन्ने मेरो कर्तव्य थियो। म भन्थेँ, भन्दाखेरि सहयोग गरेन भनेर कुरा लाउने अथवा म विरुद्ध विषवमन गर्ने त्यो काम चाहिँ हुन्थ्यो। तर अब टकरावै भएर त्यस्तो टकराव
अब फेरि पनि कार्यकारी राजा, त्यसमा पनि उम्लेको अवस्थाको राजा भन्ने पनि भयो। यहाँका विरुद्ध मुख्य सचिवले यो ढङ्गले काम गरेन भन्ने राजासम्म कुरा पुगिसकेपछि राजा ज्ञानेन्द्रले दिएका केही प्रतिक्रियाहरू, केही त्यो गरेको व्यवहारहरू याद हुन्छ?
होइन। अब कतिपय अवस्थामा त मेरै अगाडि सहयोग गरेन भनेर मेरा विरुद्धमा कुरा गर्ने गरे।
राजाकै अगाडि यहाँलाई साक्षी
अगाडि मेरै अगाडि म राजा सबै क्याबिनेटभित्रै त्यस्ता कुराहरू कतिपय कुराहरू भए।
ज्ञानेन्द्रको प्रतिक्रिया।
त्यो बेलामा उहाँले चाहिँ केही पनि बोल्नु भएन, एकदम न मन्त्रीहरूको पक्षमा न मेरो पक्षमा केही पनि नबोलिकन। अब म गएपछि उहाँले मन्त्रीहरूलाई के भन्नुभयो त्यो थाहा भएन मलाई, तर म उन्जेलसम्म चाहिँ प्राय उहाँ मौन नै देखिनुहुन्थ्यो। त्यसो हुँदाखेरि के देखिन्थ्यो भने मैले भनेका कुराहरू उहाँलाई सुन्न बाध्य चाहिँ मैले गराइराखेका थिएँ। यी कुराहरू गर्नु हुँदैन भन्ने चाहिँ उहाँलाई लाग्दो हो, तर पनि मन्त्रीहरूको दबाब उहाँलाई थेग्न पनि कठिन हुने अवस्थामा उहाँले के गरे मन्त्रीहरूलाई सम्झाउनुहुन्थ्यो त्यो थाहा भएन। तर धेरै खण्डमा अब प्रत्येक मन्त्री परिषदका बैठकहरूमा कुनै न कुनै विषयमा त मैले भन्नुपर्ने हुन्थ्यो बाध्य भएर, यी यस्ता प्रस्तावहरू हुन् जसलाई विद्यमान ऐन कानुनले दिँदैन, हुँदैन भन्नुपर्ने हुन्थ्यो। त्यो भन्दा त सहज परे।
जस्तो ऐन कानुन संशोधन गर्ने सन्दर्भहरू पनि उठ्दा होलान्, कतिपय सन्दर्भमा तपाईँले रोकिदिएको भन्ने पनि पूर्व कर्मचारीहरू सुनाउँछन्।
छ नि, धेरै धेरै छ। अब राजा ज्ञानेन्द्रले आफैले अध्यक्षता गरेको त होइन, तर उहाँले परोक्ष रूपले हेरेको बेलामा निजामती सेवा ऐन संशोधन गर्ने तयारी रहेछ। अब दरबारको पनि सहमति लिएर भएको भन्थे मन्त्रीहरूले, मलाई थाहा छैन। निजामती सेवाको कर्मचारीहरूको नेता त म हो नि, नेतृत्व मैले गर्नुपर्ने र उनीहरूको हक हितका कुराहरू त मैले हेर्ने हो नि।
मुख्य सचिव।
है, उनीहरूले दिने सेवा सुविधा गर्न सकिनँ भने मैले गर्न सकिनँ, होइन, दोषी म हो नि, मेरो नेतृत्वमा गर्न सकेन, हुन सकेन भन्ने कुरा मलाई पनि थाहा नदिकन निजामती सेवाको ऐनको ड्राफ्ट आयो। म सामान्यतया 5 बजेपछि अफिसबाट हिँड्थेँ, तर त्यस दिन अलिक ढिलो गरेर बसेको थिएँ, ढिलो गरेर आयो। अनि मैले हेरेँ, यो त बाबा सारा निजामती सेवाको संरचना नै भत्काउने खालको छ है। 20 वर्ष पुगेपछि सरकारले चाहेमा जुनसुकै बेला अवकाश दिन सक्ने, माओवादी भनेर सेवा सेना पुलिस गुप्तचरले भनेको आधारबाट पेन्सन पनि नदिकन अवकाश दिन सक्ने। अब यो यस्तो खालको ऐन नियम आयो भने त कसरी निजामती कर्मचारी सुरक्षित हुन्छन्? अनि मैले त्यो निजामती सेवा ऐनलाई बिहान पेस गरिनँ, भोलिपल्ट बिहान पेस नगरेपछि पेस गर्ने मन्त्रीले भन्नुभयो खै मुख्य सचिवले ल्याएन। मैले नल्याएको हो, मैले अध्ययन गर्नु पर्यो। पहिलो कुरो त तपाईँहरूले यो मलाई नसोधिकन मेरो सहमति नलिकन ल्याउनै हुँदैन थियो भने, म ल्याउनै हुँदैन थियो, ल्याउनु भयो जबरजस्ती गरेर, किनभने त्यो आउने त म मार्फतै थियो, त्यस कारण तपाईँले म मार्फत ल्याउनु भयो।
मन्त्री परिषदमै भनिदिनु भयो यहाँले।
मैले अध्ययन गर्नु पर्यो, मैले अध्ययन गर्न समय चाहिन्छ, त्यसो हुँदा म अध्ययन नगरिकन चाहिँ यो ल्याउँदिनँ भनेर भने। अर्को हप्ता पनि मैले नलगेपछि चाहिँ अनि झगडा गर्न थाल्नुभयो। मैले भने यो ऐन त कुनै पनि हालतले म ल्याउन रमेशनाथ पाण्डे।
को मन्त्री को हुनुहुन्थ्यो? रमेशनाथ पाण्डे।
अनि मैले भने यो त कुनै हालतले म मेरो मृत्युपत्रमा दस्तखत गर्दिनँ, मैले बोलेकै वाक्य यही हो, म मेरो मृत्युपत्रमा दस्तखत सारा निजामती सेवाको साख चाहिँ बिगारेर र निजामती सेवालाई मृत प्राय बनाउने खालको यस्तो ऐन चाहिँ म प्रमाणित गर्ने साक्षी चाहिँ बस्न सक्दिनँ भनेर भनेपछि अनि त्यहाँ अलिकति भनाभन भयो। भनाभन भएपछि उहाँहरूले के भन्नुभयो भने दरबार जाहेर भइसकेको छ भन्नुभयो, मलाई डर देखाउनु भयो। मैले भने दरबार जाहेर भएर के भयो र, म पनि गएर भन्छु महाराज यो ऐन ल्याउनु हुँदैन भन्छु भनेर भनेपछि मैले भोलिपल्ट गएर जाहेर गरेँ र प्रमुख सचिवले यो विषय सुल्झिन्छ नल्याउनुहोस् भनेर भनिदिएपछि म चाहिँ
यो विषयमा राजा ज्ञानेन्द्रसँग भेटघाट गर्नु परेन।
यो विषयमा परेन, तर पछिल्ला केही विषयहरूमा चाहिँ पर्यो।
ती चाहिँ के थिए?
अब धेरै विषयहरू छन् ठाकुरजी, अब यो धेरै समय पनि लाग्छ। अब अहिले सञ्चार ऐनै भन्नुहोस् न, सञ्चार ऐन त्यतिखेर राजपरिवारलाई इङ्गित गरेर सङ्केत गरेर केही पनि बोल्यो भने सजाय गर्ने, अहिले सञ्चार विधेयक आए जस्तो सजायको मात्रा चाहिँ बढाएर ल्याएको थियो। मैले पेस गरिनँ, नपेस नगरेपछि मन्त्री हुनुहुन्थ्यो टङ्क ढकाल, उहाँले भन्नुभयो सरकार मुख्य सचिवले पेस गरेन भनेर भन्नुभयो। अनि मैले भने सरकार यो ऐन ल्याउँदाखेरि सरकारलाई व्यक्तिगत फाइदा हुन्छ हुँदैन, सरकारको परिवारलाई फाइदा हुन्छ हुँदैन, किन ल्याउने त? जब कसैलाई पनि फाइदा हुँदैन, मुलुकले पनि लाभ लिँदैन भने किन ल्याइरहनु? मैले त्यसैले नल्याएको भनेर भने, अनि होल्ड गर भनेर भने।
अनि उहाँको प्रतिक्रिया भनेको राज संस्था ढल्नुमा सल्लाहकार र तत्कालीन मन्त्री परिषदको व्यवहार बढिरहेछ भन्ने बुझ्नु पर्यो।
उहाँहरूको पनि उहाँहरूले राजालाई रिझाउन जे पनि भन्ने है, के गर्दा खुसी बनाउन सकिन्छ र आफ्नो दुनो सोझ्याउन सकिन्छ त्यो हिसाबले आफ्नो मन्तव्य दिने र उक्साउने त्यो प्रवृत्ति त थियो।
ज्ञानेन्द्र उस्किन पनि तयार हुनुहुँदो रहेछ होइन?
तयार नभएको भए त यो परिणति देख्दै देख्नुहुन्न थियो। कतिपय अवस्थामा उक्सिनु भयो होला, कतिपय अवस्थामा उक्सिनु भएन पनि होला।
विशेष गरी सचिव बनिसकेपछि अब कामको नोकझोक पनि त्यत्तिकै हुने, दौडधुप पनि त्यत्तिकै हुने, जिम्मेवारी पनि त्यत्तिकै हुने, अब मन्त्री प्रधानमन्त्रीसँग पनि बढी ठोकिनु पर्दो हो। यहाँको विशेष गरी प्रधानमन्त्रीहरूसँग भएका नोकझोकहरू पनि बडो ऐतिहासिक छन् भन्ने गर्छन्।
अब नोकझोकै त नभनौँ है, नोकझोक त होइन, देशका लागि नोकझोक त नभनौँ, तर तात्कालिक अवस्थामा चाहिँ प्रधानमन्त्रीजीहरू रिसाउनु पनि हुन्थ्यो।
त्यो नोकझोक व्यक्तिगत थिएन, यहाँले देशका लागि।
तर मेरो सौभाग्य चाहिँ के छ भने उहाँहरू आफ्नो पदबाट गइसकेपछि तपाईँलाई इज्जत जोगाउनु भयो भन्नुहुन्थ्यो। भन्नुको अर्थ कुरा त राम्रै रहेछ नि त, उहाँले नगरेको त्यतिखेर तत्कालमा त्यस्ता निर्णय नलिएको राम्रै त थियो होला होइन, मैले यो गर्नु हुँदैन भनेको कुरा। तर पदमा रहँदा चाहिँ उहाँ चाहिँ यसैले गर्दा हुन दिएन, मैले त गर्न खोजेको भन्ने भावना चाहिँ उहाँहरूमा थियो। त्यसले गर्दा मलाई एकदम सफा दृष्टिकोणले पदमा हुँदा हेर्नु भएन।
अब थुप्रै प्रधानमन्त्रीहरूसँग काम गर्नु पर्यो।
मैले 3 जना राजा समेत 4 जना।
ती तीनजना प्रधानमन्त्री मध्ये प्रशासनिक रूपले काबिल र व्यवहारिक प्रधानमन्त्रीका रूपमा कसलाई सम्झनुहुन्छ?
सूर्यबहादुर थापा।
किन?
सूर्यबहादुर थापा आफू अध्ययन गरेर आउने र निर्णय के लिनुपर्छ, उहाँले लिने निर्णयहरू सबै सही थिए भन्न सक्दिनँ म, तर के निर्णय लिएर लिनुपर्छ भन्ने कुरा चाहिँ मस्तिष्कमा राख्ने र मन्त्री परिषदमा छलफल गर्दा पनि मुख्य सचिवलाई सोध्ने, ऐन कानुन अनुसार मिल्छ मिल्दैन, हुन्छ हुँदैन तपाईँ भनिदिनुहोस् भन्ने, अनि त्यसको आधारबाट आफ्नो निर्णय दिने र त्यो निर्णय चाहिँ हामीले प्रमाणित गर्नुपर्ने, त्यस्तो खालको उहाँको बानी थियो। र अर्को बानी, राम्रो बानी के थियो भने उहाँ सधैँ 11 बजे सिंहदरबार आउनुहुन्थ्यो। उहाँले बालुवाटारमा बैठक बसालेको मलाई सम्झना छैन। सिंहदरबारै आउनुहुन्थ्यो, सिंहदरबारमै क्याबिनेटको बैठक हुन्थ्यो, उहाँ आफ्नै अफिसबाट सबै काम गर्नुहुन्थ्यो। म एक दिन पनि बालुवाटार उहाँलाई भेट्न पुगेको सम्झना छैन।
यो विशेष गरी प्रधानमन्त्रीको निवास बालुवाटारमा मन्त्री परिषदको बैठक राखिनु चाहिँ त्यो वैधानिक हो कि होइन, व्यवहारिक हो कि होइन, त्यसलाई कसरी हेर्ने?
वैधानिक त अब प्रधानमन्त्रीले बोलाएको ठाउँमा बैठक बस्ने, त्यो पनि सरकारी आवास हुनाले वैधानिकै होला, तर सुहाउँदो चाहिँ भएन, सुहाउँदो जनताले पचाउने खालको चाहिँ भएन।
जहाँ पनि जानु पर्यो।
अब यो काम गर्नेलाई चाहिँ गाह्रो पर्दो रहेछ। अब ऐन त्यो सिंहदरबारको मन्त्री परिषदको बैठक बस्ने कार्यकक्षमा सबै ऐन कानुनका किताबहरू, प्रचलित नीति नियम निर्देशिकाहरू सबै हुन्थे। अनि केही मिल्यो मिलेन भनेर ती गएर हेऱ्यो अनि आएर यो चाहिँ यसमा यस्तो लेखिएको छ भन्ने। अब त्यहाँ त सबै बोकेर जान त सकिँदैन सबै है। अनि त्यहाँ चाहिँ कतिपय कुराहरू मनज्ञानले गर्नुपर्ने हुन्छ, जुन कुरो प्रचलित ऐनको प्रतिकूल पनि पर्न सक्छ। त्यसो हुँदाखेरि बैठक चाहिँ उपयुक्त ठाउँमा र जहाँ चाहिँ स्रोत र साधन छ त्यो मन्त्री परिषदको बैठकको निम्ति चाहिने होइन ती कुराहरू भएको ठाउँमा गर्दा ठिक हुन्छ।
प्रधानमन्त्रीहरूलाई कस्तो मनोग्रन्थीले आफ्नो निवासमा मन्त्री परिषदको बैठक बोलाउन आकर्षित गर्दो होला अथवा त्यो आँट आउँदो होला? उहाँहरूको मनोविज्ञान के हुन्छ होला?
प्रधानमन्त्रीलाई मैले जे गरे पनि हुन्छ भन्ने छ कि होइन, मैले जहाँ बोलाए पनि मन्त्रीहरू आइहाल्छन्, मुख्य सचिव हो त्यसलाई बोलाएपछि त्यसले आउनै पर्छ भन्ने एउटा बलमिचाइ पनि हुनसक्छ है। अर्को कहिलेकाहीँ चाहिँ बाध्यता पनि मन्त्री परिषदको बैठक बसाउनु पर्ने, तर बिरामी भयो अथवा अलि अस्वस्थताको कारणले पनि बसाउनु पर्ने होला, कतिपय कारणहरू होलान्, तर धेरै चाहिँ मनोवैज्ञानिकै कारण छ। प्रधानमन्त्रीहरू कार्यालय नआउने, बाहिर बाहिर चाहिँ हिँडिरहने, अनि बैठक बसाउनु पर्यो भने चाहिँ बालुवाटार लाने, त्यो चाहिँ के भनेदेखि बलमी।
यहाँले कुनै प्रधानमन्त्रीलाई यो गलत काम भइराखेको छ है भन्न भ्याउनु हो कि भ्याउनु भएन?
म हुँदाखेरि राजाले लिँदा राजदरबारमा बाहेक कुनै प्रधानमन्त्रीले पनि बालुवाटारमा बैठक बसाएन।
त्यो भनेको मुख्य सचिव अलि बलियो भइदिने हो भने प्रधानमन्त्रीले पनि गलत काम गर्न आँट नगर्ने रहेछन् भन्ने पनि हो।
त्यो पनि हुनसक्छ, तर कहिले पनि उहाँहरूले नै भन्नु भएन। म चाहिँ बैठक भोलि 8:30 बजे सिंहदरबारमा मन्त्री परिषदको कक्षमा हुन्छ भनेर लेख्थेँ। प्रधानमन्त्रीले कहिले पनि हुँदैन यो यहाँ गरौँ भन्नु भएन।
अन्य दुई प्रधानमन्त्री को को हुनुहुन्थ्यो?
लोकेन्द्रबहादुर चन्द, शेरबहादुर देउवा।
उहाँहरू कस्ता?
अब लोकेन्द्रबहादुर चन्द ज्यादै सरल मान्छे, एकदमै भला आदमी, तर कठोर निर्णयहरू लिन नसक्ने। कठोर निर्णय राज्यका निम्ति त जनताको पक्षमा गरिने निर्णयहरू केही दलको हिसाबले, केही कार्यकर्ताको हिसाबले कठोर पनि हुन्छन्, नपच्ने खालका पनि हुन्छन्। त्यस्ता निर्णयहरू चाहिँ लिन त्यति रुचि
गर्नै पर्यो भने चाहिँ
नपन्छाउने नै।
शेरबहादुर देउवा कस्तो हुनुहुन्थ्यो?
शेरबहादुर देउवा चाहिँ उहाँको कमजोरी पनि उहाँको बलियो पोइन्ट पनि एउटा हो, त्यो के भने सम्झौता। उहाँ सम्झौता गर्न सक्नुहुन्छ। सम्झौता कतिपय ठाउँमा सही हुन्छ, कतिपय ठाउँमा गलत हुन्छ, कहिलेकाहीँ अलि बढ्ता सम्झौता पनि गर्नुहुन्छ।
गलत पनि। शेरबहादुर देउवासँग काम गर्दा चाहिँ कहिलेकाहीँ अप्ठ्यारो परेको, प्रधानमन्त्रीले साह्रै गलत गर्नुभयो भन्ने स्थिति आएको
अब उहाँले, म भर्खर गएको थिएँ है, मान्नु भएन, मैले पनि धेरै जोड गरिनँ।
के थियो?
उहाँले के भन्नुभयो भने मैले दरबारमा कुरा गरिसकेको छु, चुनाव सार्ने भन्नुभयो। मैले भने तपाईँ हामीलाई भनौँ न, कार्यकारीलाई चुनाव सार्ने कहाँ अधिकार छ? सरकारले चुनाव गराउन सक्दैन भन्नु भने त सरकार नालायक हुन्छ, असफल हुन्छ। त्यसो हुँदाखेरि यो त गराउन सक्छु सक्दैन त निर्वाचन आयोगले भन्नु पर्यो। त्यो संवैधानिक निकाय छ जसले निर्वाचन गराउन सक्छु अहिलेको परिस्थितिमा वा सक्दिनँ भन्नु पर्यो। होइन विमलजी, कुरा भइसकेको छ, यो छोटो यो चिठी लेखौँ भन्नुभयो। मैले भने म यो चिठी त कसरी लेख्ने, आफूले आफैलाई कमजोर बनाएर त चिठी लेख्न मिल्दैन भनेर भने। उहाँले बाहिरबाट संविधानविदहरू भन्ने वकिलहरू ल्याउनु भएको थियो, ड्राफ्ट गरेर पठाउन आउनुभयो। त्यसैले फेरि राजाले त्यही नियममा झिके उहाँलाई है। अब विवाद त मैले तर्कपूर्ण हिसाबले राखेको होइन, उहाँले आफ्नो भनाइ पालना के अरे आफूले भनेअनुसारै गर्नुभयो, मैले भनेअनुसार गर्नु भएन, त्यसको परिणति चाहिँ गलत देखियो
त्यसकै कारण उहाँलाई राजा ज्ञानेन्द्रले असक्षम प्रधानमन्त्रीको आरोप लगाइकन हटाउने।
हो। अब र त्यसपछिका मन्त्री परिषदको हेर्नुहुन्छ भने के देखिन्छ भने सबैलाई चुनाव गराउने भन्ने म्यान्डेट दिएर दरबारले नियुक्त गरेको छ।
यो घटनापछि शेरबहादुर देउवाले तपाईँसँग यही सन्दर्भमा केही कुरा गर्न भ्याउनुभयो? गलतै गरिएछ भन्ने उहाँले महसुस गर्नुभयो कि गर्नु भएन?
अब उहाँलाई मनमा त लाग्यो होला, तर भन्नु भएन, केही भन्नु।
गिरिजाप्रसाद कोइरालासँग पनि काम त गर्नुभयो यहाँले।
गिरिजाप्रसाद कोइरालासँग काम चाहिँ गरेँ, तर कस्तो भने म अर्थ सचिव हुँदा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, सोझो मन्त्री परिषदमा रहेर चाहिँ काम गरिनँ, तर परोक्ष रूपले चाहिँ काम गरेँ।
अर्थ सचिवका हिसाबले पनि प्रधानमन्त्रीसँग भेटघाट त हुने भयो।
भेटघाट हुने, कुराकानी हुने।
उहाँ चाहिँ कस्तो प्रधानमन्त्री हो, कस्तो व्यक्ति हो?
उहाँ निर्णय गराउनको निम्ति दबाब चाहिँ दिने, तर मानेन भने फेरि त्यसलाई मनाउनेपट्टि अथवा आफ्नो पक्षमा निर्णय गराउनेपट्टि लागिरहने चाहिँ होइन, होइन दबाब चाहिँ दिने,
तर त्यसको प्रतिशोध लिने हो कि?
मलाई चाहिँ लिनु भएन। तर अब कतिपय मान्छेले भने होला नि, मुख्य सचिव के अरे अर्थ सचिवले भनेको ठिक कुरा हो, तपाईँले नगरेर राम्रो गर्नुभयो पनि भने होला नि कि के हो थाहा छैन, मलाई प्रतिशोध चाहिँ दिनु भएन। तर मैले उहाँले भनेको धेरै कुराहरू हुन्न भनेको छु है, तर्कपूर्ण हिसाबले यो यस कारण गर्नुहुन्न भनेको छु, र त्यही कुरालाई पछि दबाब चाहिँ दिनु भएन। फेरि फेरि पनि गरिदिनै पर्छ, यो हुनैपर्छ चाहिँ भन्नु भएन।
प्रशासन सुधारको सन्दर्भमा गिरिजाप्रसाद कोइराला कतिको लचिलो हुनुहुन्थ्यो?
साँच्चै भन्ने हो भने नेपालका कुनै पनि प्रधानमन्त्री प्रशासन सुधार उनको एजेन्डै भन्न सकेन,
त्यो गिरिजाप्रसाद कोइरालाको मात्रै कुरो रहेन।
कसैको पनि एजेन्डै भन्न सकेन। प्रशासन सुधार गर्नुपर्छ भन्ने, प्रशासनलाई हामीले खेलाउनुपर्छ, हामीले जे भनेको पनि मान्नुपर्छ प्रशासनले, हामीले अराए पराएको काम गर्ने हुन् भन्ने भावना मात्रै रह्यो। यसलाई प्रशासनलाई सुधार्नुपर्छ, यसको छवि उठाउनुपर्छ, यसैले हो जनताले देख्ने सरकार भनेको यही प्रशासन हो भन्ने भावना चाहिँ कसैमा पनि आएन।
यदि प्रशासन सुधारिएको भए देश कायपलटै हुन्थ्यो, यो अवस्थामा हुन्थेन।
काया पलट त होइन, जनता र सरकार बिचको अहिलेको जस्तो अपत्यार रहने थिएन। जनताले पत्याउँथे सरकारलाई पनि। अहिले त कस्तो स्थिति छ भने भोट दिन्छ, भोट दिएको मान्छेले जितेर आउँछ, त्यही सरकारमा जान्छ, अनि गएकै दिन जनताले के भन्छ, छ्या यस्तालाई भोट दिएछ भन्छ, होइन? त्यो ढङ्गको चरम अपत्यारको स्थिति हुँदैन थियो। जनताले सामान्य न्यूनतम सेवा सुविधा जहाँबाट पाउनु पर्थ्यो त्यहाँबाट पाइरहन्थे र जतिसुकै राजनीतिक अस्थिरता भए पनि प्रणालीले चलाइरहन्थ्यो है। अहिले त के भने राजनीतिक अस्थिरता हुँदा प्रणाली पनि ठप्प हुने है, प्रणाली चलिरहन्थ्यो, त्यो सुमधुर ढङ्गले जाँदै गर्थ्यो, राजनीतिक अस्थिरता चाहिँ आफ्नो ठाउँमा रहन्थ्यो, होइन? अहिले तपाईँ देख्नुहुन्छ नि जापान, इटली जस्ता मुलुकहरूमा किन मुलुक चाहिँ चलिरहेछ अस्थिरता हुँदा पनि, भने त्यहाँ प्रशासन चाहिँ चलिराखेको छ।
तपाईँलाई जान्ने बुझ्ने कतिपय व्यक्तिहरूले तपाईँले आफ्नो कार्यकालमा विशेष गरी मन्त्रीहरूलाई हायल कायल बनाइदिनु भयो। क्याबिनेटैबाटै आफ्ना नेताहरूलाई फोन गरेर हामीलाई त यसले भोलि बसी टिक्नु दिएन, लौ न यसलाई के गर्ने भन्ने सम्मका फोन गर्नुपर्ने बाध्यता पनि तपाईँले सिर्जना गराइदिनु भयो भनेर किस्सा हाल्ने गर्छन्।
अब हायलै कायल गर्नुपर्ने स्थिति पनि होइन। हायल कायल भएँ भनेर कसैले भन्छ भने त्यो उहाँकै कमजोरी हो है। मैले त सामान्यतया अब एउटा उदाहरण दृष्टान्त दिन्छु। करका राजस्वका दरहरू बढाउने अधिकार संसदलाई मात्रै छ, अरू कसैले पनि राजस्वका क्याबिनेटले अथवा कुनै नियम परिवर्तन गरेर सम्भव छैन। त्यो संविधानले नै दिएको र त्यो सिद्धान्त पनि हो। अब एकपल्ट कस्तो आयो भने चिनीको भाउ चाहिँ के अरे भन्सार दर चाहिँ 35%बाट 10%मा ल्याउने असोज 10 गते, अनि कार्तिक 25 गते चाहिँ 35मा पुर्याउने भनेर ल्याए। मैले भने 10%मा ल्याउन सक्नुहुन्छ, घटाउने अधिकार छ, तर 35% लान त सक्नुहुन्न। अनि उहाँले तर्क दिनुभयो, हामीले त कहाँ त्यसो भन्यो, खालि यो अवधिलाई मात्रै यो दर कायम गर्ने हो, कहाँ हुन्छ त्यो त त्यहाँ त्यो बेलामा त बढ्छ फेरि भनेर भन्दाखेरि मन्त्रीजीले होइन हाम्रो हुर्मत लिने काम गर्नु। मैले अब म नाम चाहिँ नभनौँ है, हुर्मत लिने काम गर्नुभयो भने क्याबिनेटमा भन्नुभयो।
मन्त्री को हुनुहुन्थ्यो?
मैले हुर्मत लिने काम गरेको छैन, मैले त नियमअनुसार तपाईँले बढाउनु पर्छ, त्यतिखेर त्यो बढाउनु सक्नुहुन्न। 10% गर्नुहुन्छ भने संसद नआएसम्म 10% हुन्छ, 9 गर्न सक्नु होला तर 11 गर्न सक्नुहुन्न भनेर भने। अब त्यस्तो अवस्थामा आफ्नो नेताहरूलाई भनेर मेरो बारेमा गुनासो त भयो होला,
यहाँकै अगाडि फोन गरेर आफ्ना नेताहरूलाई भन्ने स्थिति आयो।
त्यो चाहिँ भएन, तर अब त्यस्तै हुन्छ।
यहाँसँग अहिले यो राजाहरूको सम्बन्ध, पूर्व प्रधानमन्त्रीहरूको सम्बन्धको कुरा गरिरहँदा अहिले मुलुकमा राज संस्थाको पुनर्स्थापनाको निकै चर्चा चलेको छ र अपदस्थ गरिएका राजा ज्ञानेन्द्रको राजनीतिक चलखेल पनि व्यापक बढ्दो छ। यहाँले कसरी हेरिरहनु भएको छ?
अब राजा ल्याऊ भन्न त पाइन्छ, राजा ल्याउनु पर्छ भन्ने एक थरी सुरुदेखि संविधान बन्दैदेखि लागेको पार्टी, लागेका मानिसहरू पनि छन्, नभएको होइन। अब त्यो संविधान बन्दैखेरि जनमत सङ्ग्रह भएर अथवा कुनै विधि अपनाएर राजा फ्यालेको भए त्यो एकदमै राम्रो सुसंस्कृत विधि हुन्थ्यो, प्रजातान्त्रिक विधि हुन्थ्यो। त्यो भएन। आखिर संसदले बहुमतको आधारबाट होइन गणतन्त्रमा गएको हो। अब अहिले आएर राजा ल्याऊ भनेर भन्नुलाई चाहिँ म गलत भन्दिनँ, तर राजा आएर के हुन्छ, मतलब तात्विक परिवर्तन मुलुकमा के हुन्छ? राजा निरङ्कुश राजतन्त्रको कुरा गर्दैछौँ कि हामी संवैधानिक राजतन्त्रको कुरा गर्दैछौँ कि हामी, होइन? अब निरङ्कुशताको कुरातर्फ जाने त हामी कल्पनै नगरौँ। संवैधानिक राजतन्त्रले गर्ने कुराहरू चाहिँ योभन्दा बढ्ता के हुन्थ्यो होला, होइन? र त्यसले राजाको औचित्य प्रमाणित त गर्नु पर्यो नि। कस्तो ठाउँमा राजा भयो, राजाको तस्बिर देख्ने बित्तिकै परिवर्तन हुने त होइन होला, अथवा राजा होइन होला।
अथवा सुशासन आउने त होइन होला।
त्यसो हुँदाखेरि अब यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। राजा आउँदाखेरि हामीले बताउन सक्नुपर्छ के के परिवर्तन हुन्छ। अब हो, निश्चित रूपमा अहिलेको जुन राजनीतिक संस्कार र राजनीतिक व्यवस्था र राजनीतिक कर्मीहरूको व्यवहार चाहिँ सन्तोषजनक छैन। त्यो सन्तोषजनक नहुनुको अर्थ हामी पछाडि फर्किनुपर्छ भन्ने होइन। लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हो, बलियो लोकतन्त्र। लोकतन्त्रको विकल्प भनेको निरङ्कुशता होइन।
त्यसो हुँदाखेरि हामीले त्यो उन्नत लोकतन्त्र, सुधारिएको लोकतन्त्र होइन, यी नेताहरूको आचरणमा अलिकति जनताप्रति उत्तरदायी भएर जाने ढङ्गको परिस्थिति त्यो निर्माण गर्ने र त्यसलाई सुधार गर्नेपट्टि जानुपर्ने ठाउँमा हामी पछाडिको कुरा गर्दैछौँ है। पछाडिको कुरा गर्दैछौँ, त्यो पनि के ख्याल नगरिकन भने त्यसले सम्भावित परिणाम कस्तो ल्याउँछ त, होइन, के चाहिँ फरक पर्छ भन्ने कुराको
राज संस्था हटाउनुको बेला कम्तीमै यहाँले अघि भनेको जस्तो सुझबुझ चाहिँ राख्नु पर्थ्यो, त्यो राखिएन छ कि?
त्यो त हो, त्यो त निश्चित रूपमा, किनभने ठुला ठुला निर्णयहरू गर्दा जस्तो धर्मनिरपेक्षताको कुरा भयो, यस्ता ठुला ठुला निर्णय गर्दा चाहिँ प्रजातान्त्रिक विधिबाटै गर्नु राम्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो समस्या धेरै समयसम्म नआओस् है। अब यो त संविधान बनेको भोलिपल्टदेखि नै यही कुरा यसैलाई डिल गर्नुपर्ने त राम्रो कुरा होइन नि। हामी त नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने, त्यो बढ्न दिँदैन, छेकबार लाउँछ भनेर हामीले सोचेर त्यो विधि अप्नाएको भए राम्रो हुन्थ्यो। तर विधि नअप्नाउँदा पनि संसद जो जनप्रतिनिधि नै भएको, निर्वाचित जनप्रतिनिधि भएको संस्थाले एउटा मान्यता लिइसकेपछि होइन, दुई तिहाईभन्दा बहुमतले लिइसकेपछि त्यसलाई एक किसिमले हामीले स्वीकार्नुपर्ने परिस्थिति बन्यो र त्यही परिस्थितिबाट हामी गुज्रिराखेका छौँ।
अच्छा।
तर मैले अहिले नबुझेको चाहिँ मैले अघि भने नि, के चाहिँ राजा, आलङ्कारिक राजा आएर राष्ट्रपतिको ठाउँमा बस्दा के उनले यो राजनीतिक दलहरूको व्यवहारमा परिवर्तन ल्याउन सक्छन्, होइन? के नेपालमा सुशासन कायम हुन्छ, के भ्रष्टाचार कम हुन्छ, अब केले गर्दा हुन्छ भन्ने कुराको आश्वस्तता नभइकन हामी एक किसिमको अटोक्रेसी, निरङ्कुशताको तर्फ प्रवेश गर्न लागेको सन्देश हामी दियौँ भने त्यो चाहिँ अनुकूल सन्देश होइन।
हजुर हजुर। अहिले यो प्रशासनिक सङ्घीयताको व्यवस्थापनका उल्झन मुलुकले पछिल्ला केही दशकै भने पनि हुन्छ, 1.5 दशक जस्तो हुन आँट्यो, भारी रूपमा बेहोरिराखेको छ। सङ्घीय प्रशासनलाई राज्यले बुझ्न सकेन कि, बुझ्न चाहेन कि, व्यवस्थापन गर्न सकेन कि, यसलाई कसरी हेर्दै हुनुहुन्छ?
सङ्घीय राज्यले धेर बुझ्यो, धेर के बुझ्यो भने मैले आदेश गरेर चलाउने हो प्रदेश र स्थानीय निकाय भन्ने बुझ्यो। सङ्घीयता भनेको त्यो होइन। सङ्घीयता भनेको तिनैवटा राज्य, तिनैवटा अङ्ग अलग अलग हुन्, यी पारस्परिकतामा चाहिँ चल्छन् तर एक अर्काको निर्देशन होइन। अब हाम्रो त अहिले केन्द्र निर्देशित सङ्घीयता भयो। अब केन्द्र निर्देशित सङ्घीयता हुनु र एकात्मकता हुनुमा धेरै फरक छ। सङ्घीयता भनेको त्यो मन्त्रालय प्रदेशमा राख्नु मात्रै त होइन नि, त्यसअनुसारको अधिकार, त्यसअनुसारको क्षमता वृद्धि गराएर प्रदेश चाहिँ प्रतिस्पर्धामा विकास गरोस्, जनतालाई लोकतन्त्रको लाभांश दिलाओस् भन्ने लाग्नेमा अब यो सङ्घीय सरकार चाहिँ हामीले अराएको मानेन, हामीले अराएको स्थानीय सरकारले गर्दैन, गर्दैन त, स्थानीय सरकार छुट्टै हो भन्ने मान्यतै छैन, सोचै हाम्रो सङ्घीयताको सोचै छैन, हामी नाम चाहिँ सङ्घीयता दिइरहेका छौँ। त्यसैले गर्दाखेरि हामी उल्झनमा परिराखेका छौँ।
अब सरकार पनि गाउँ गाउँ पुग्यो, प्रशासन पनि गाउँ गाउँ पुग्यो, तर हामीले अघि बिग्रिएको, भत्किएको, जन उत्तरदायी नभएको प्रशासनको कुरा गऱ्यौँ। अहिले गाउँ गाउँ पुगेको प्रशासनमा पनि केही भिन्नता त देखिएन।
त्यो छैन। जबसम्म तपाईँले स्थानीय निकायलाई स्वायत्ततापूर्वक उसलाई बजेट चलाउने मात्रै होइन, मान्छे चलाउने समेत सम्पूर्ण अधिकार तपाईँ निश्रित गर्नुहुन्न र केन्द्रले अधिकार कसेर राख्छ र केन्द्रको निर्देशनमा तल्लो तह चल्छ, तबसम्म त ऊ त चल्न चटपटाउनु गर्दैन नि कुनै न कुनै रूपमा। र केन्द्रले पठाएका मानिसहरूको लोयल्टी, तिनीहरूको वफादारिता विभाजित भयो। को प्रति वफादार? जहाँ काम गर्दैछ ऊप्रति वफादार नहुने, जसले पठायो ऊप्रति वफादार हुने
यहाँले यो दृष्टान्त दिइरहँदा अहिले काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारले पठाउने, महानगरका प्रमुखले त्यसलाई ग्रहण नगर्ने अथवा सरकारले पठाएको कर्मचारीलाई अस्वीकार गर्ने यो लडाइँ पनि चलिराखेको छ। यहाँले कुरा गरिरहँदा एउटा राम्रो दृष्टान्त पनि देखियो।
हो नि। अब त्यो जान्छ वफादार चाहिँ जसले पठायो गएको छ ऊप्रति वफादार छ, काम चाहिँ स्थानीय निकायमा गर्न पाउँछ।
यसको अर्थ बालेन शाहले सरकारले पठाएको कर्मचारीलाई अस्वीकार गर्नु त्यो एक किसिमको सङ्घीयताको मर्म अनुसार छ कि क्या हो?
वास्तविक सङ्घीयता चाहिँ उसैलाई आफ्ना कर्मचारीहरू नियुक्त गर्ने अधिकार दिएर राख्यो भने सङ्घीयता बलियो हुन्छ। उसले चुनौती दिन चाहिँ पाउँछ, यो मैले तिमीले अराएको गर्दिन भन्न पाउँछ, तर सरकारले मैले तिमीले अराएको गर्नै पर्छ भन्न पाउँदैन। सङ्घीयता भनेको त्यही तिन छ सङ्घीयताको सौन्दर्यता। हेर्नुहोस्, अमेरिकामा म तपाईँलाई भन्दैछु, नेभादा राज्य भन्ने त्यहाँ जुवा खेल्ने राज्य हो, त्यो चाहिँ मरुभूमि नै मरुभूमि छ। नेब्रास्का भन्ने खेतीपाती हुने छोड जोडिएको राज्य छ। अमेरिकाले सोच्यो अब यो राज्यलाई कसरी सञ्चालन गर्ने त, यत्रो ठुलो क्षेत्रफल छ, उत्पादकत्व छैन भनेर भनेपछि सोचेर के गर्यो भनेदेखि केन्द्र सरकारले सोचेर के गर्यो भने नेब्रास्काबाट बादल सोरेर लाने र त्यहाँ बमबार गरेर पानी पार्ने भन्ने सोच्यो। अब प्रकृति हो, लग्यो, पानी पर्ने बेलामा नेब्रास्कामा पर्यो। अनि जबरजस्ती बादल सोरेर लगेको पानी पर्नाले नेब्रास्का जलमग्न भयो बाढीले। त्यो बेलामा नेब्रास्काले भन्छ केन्द्र सरकारलाई, पैसा तिर, हामीलाई सोधेर लगाएको थिइस्, आफू खुसी गर्ने र हाम्रो जलमग्न बनाएर यति नोक्सानी गराउने, तिमी तिर, यो सम्पूर्ण खर्च तिमीले तिर्नुपर्छ। सङ्घीयता त्यहाँनिर छ। सङ्घमा राज्यहरू बलियो हुन्छ, राज्यहरू बलियो हुन्छ, स्थानीय निकाय बलियो हुन्छ, स्थानीय निकायले चुनौती दिन पाउँछ, म गर्दिनँ तिमीले
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहका कार्यशैली कस्ता छन् त्यो भिन्न बहस होला, तर सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई म अस्वीकार गर्छु, म राख्दिनँ, म लिन्न भन्नु उनको यो सङ्घीयताको सौन्दर्यता हो।
भन्न पाउँछ, भन्न पाउँछ, भन्न पाउँछ र कालान्तरमा उसैलाई सम्पूर्ण अधिकार दिनुपर्छ नियुक्तिको। त्यो हो भने सङ्घीयता बलियो हुन्छ। खटन पटन चाहिँ केन्द्रले गर्ने अनि उसको मूल्याङ्कन चाहिँ स्थानीय जनताले गर्ने। जसले काम गर्छ विकास निर्माणको त्यो चाहिँ केन्द्रले खटाउने अनि मूल्याङ्कन चाहिँ जनताले त्यो मेयरको गर्ने भए त भएन नि। मेयरले को मूल्याङ्कन गर्नलाई त मेयरलाई नै दिनु पर्यो सबै अधिकार।
हजुर डाक्टर साहब, अब यहाँको अलिकति भिन्न पाटो, साहित्यिक पाटो, काव्यिक पाटो, कवि हुनु र प्रशासक हुनुमा कति भिन्नता रहेछ, कति अप्ठ्यारो रहेछ?
धेरै धेरै फरक छ। कवितामा सीमा हुँदैन। कविताको सीमा चाहिँ, कविता भनेको मानवीय संवेग र प्रज्ञाको घर्षणबाट आउँछ है। मानवीय संवेग, उसका उतार चढावहरू मनकालाई प्रज्ञा र कविताको सीमा बाँध्ने काम प्रज्ञाले गर्छ। त्यसो हुँदा कविता तपाईँ के देख्नुहुन्छ भने प्रज्ञा भयो, बढ्ता भयो भने बोझिलो हुन्छ, कविता जस्तो लाग्दैन, एकदम भारी बर्कत है, नबुझिने पनि। अब प्रज्ञा फितलो हो भने सीमाहीन भएर के भन्न खोजेको कविले थाहा पनि हुँदैन, उडन्ते हुन्छ। त्यसो हुँदा त्यसको सन्तुलन कविले खोजिरहनुपर्छ है। तर पनि उसलाई निश्चित सीमाले बाँधे आउँदैन। यहाँ प्रशासनमा चाहिँ हरेक पल सीमाले बाँधे हुन्छ। मैले योभन्दा जानु हुँदैन, योभन्दा बढ्ता गर्नु हुँदैन, यहाँभित्र बसिरहनुपर्छ गरेर कुक्रुक्क एक ठाउँमा
त्यो 30 वर्ष कवि विमल कोइराला प्रशासनिक रूपमा कसरी बाँधिए होलान्?
अर्धमृत थिएँ म त, अर्धमृत। मैले 30को दशकदेखि लेख्न थालेको, 40को सुरुवाती दिनसम्म म धेरै लेखिने धेरै छापिनेमा पर्थेँ होला है। त्यसपछि तपाईँ हेर्नुहुन्छ भने 25-30वटा कविता मैले बनाउनलाई 11 वर्ष लाग्यो है। त्यसपछि पनि म अहिलेको विमल कोइराला 30को विमल कोइरालासँग प्रतिस्पर्धा गर्दैछु है। त्यसो हुँदाखेरि यो लेखन भनेको चाहिँ निरन्तरको अभ्यास हो है। निरन्तरले संवेग त सबैसँग हुन्छ नि, सबैले लेख्दैन है, र लेख्नु कठिन हुन्छ। तपाईँ त कवि, लेख्नु कठिन हुन्छ, त्यसमा पनि सिर्जनात्मक लेखन झन् कठिन हुन्छ है। किनभने त्यो तपाईँको त्यो संवेग, तपाईँको उच्छ्वासहरू, त्यस्तो उच्छ्वासमा भूगोल, इतिहास, दर्शन सबै कुरा मिसिएका हुन्छन्। त्यसलाई एउटै भट्टीमा राखेर पगाल्नुहुन्छ, नयाँ नयाँ धातु उत्पादन गर्नुहुन्छ, त्यसलाई त्यो आकार चाहिँ प्रज्ञाले दिइराखेका हुन्छ। त्यो कठिन छ नि है। अब यो प्रशासन चाहिँ त्यो होइन, हरेक ठाउँमा ऐन कानुन नीति नियम त्यसले बाँधेको हुन्छ, निस्कन सक्दैन। अनि उसको प्रज्ञा पक्ष पनि के हुन्छ भने एकाङ्गी भएर जान्छ र धेरै सिर्जनात्मक सोचाइमा त्यो प्रज्ञा जाँदैन।
डाक्टर साहब, अब यो 35 सालदेखि जागिरी जीवन सुरु गरेर 62सम्म आइपुग्दा र मुख्य सचिवसम्मको पदमा पुगिरहँदा कवि विमल कोइरालालाई सधैँ घरमा छोडेर जानुभयो कि सँगसँगै पनि लानुहुन्थ्यो?
सँगसँगै पनि लगेँ, तर कहिलेकाहीँ असफल अभ्यास जस्तो पनि लाग्थ्यो है। तर मलाई अहिले पनि के लाग्छ भने म प्राथमिक रूपमा कवि नै हुँ है। र मलाई यो प्रशासन भनेर मान्छेले हेर्ने नहेर्दै पनि हुन्थ्यो भने जस्तो पनि लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ हेर्दाखेरि मेरो कवि रूपलाई चाहिँ अन्याय गरिरहेछ कि भन्ने जस्तो पनि लाग्छ। तर मलाई अरूले अन्याय गरेको होइन, मैले आफैले अन्याय गरेको। कहिले जाना जान पनि अन्याय गरेको छु मैले, जानी जानी पनि है, कहिले अन्जानमा पनि अन्याय गरेको छु है। कतिपय अवस्थामा मैले अघि भने नि सङ्कुचित दायरामा बस्नुपर्ने हुनाले मैले खुलेर लेख्न सकिनँ, त्यो मैले आफैले अन्याय गरेको।
त्यो प्रशासक अथवा मुख्य सचिव विमल कोइरालासँग कवि विमल कोइरालालाई सँगै सिंहदरबार लगिरहँदा को त्यो अवस्था हो, मन्त्रीहरू हायल कायल हुने, प्रधानमन्त्रीसँग पनि डिस्कस पर्ने अथवा राजैसँग पनि यो होइन सरकार भन्न सक्ने, त्यो कवि विमल कोइरालाका कारण भनिएको होला कि प्रशासक विमल कोइरालाले भने होला?
त्यो होइन। म चाहिँ प्राय के गर्छु भने त्यो मेरो दुईटा ढोका थियो क्या अफिस पस्ने, जुन ढोकाबाट म पस्थेँ म कविलाई त्यहीँ बाहिर छोडिदिन्थेँ है, प्रशासन मात्रै लिएर जान्थेँ। त्यसो हुँदा मैले मिसिन चाहिँ दिइनँ, कविलाई बाहिर राखेर एकछिन तिमी पर्खिराख भनेर बाहिर राखेर प्रशासक विमल कोइराला चाहिँ पस्थ्यो। त्यो पस्न चाहिँ मैले दिइनँ। तर निश्चित रूपमा केही कुराहरू भावुकतावश भनिने कुराहरू त कवि हृदयबाटै आएका हुन्छन्।
हजुर डाक्टर साहब, अब यहाँसँग अर्थतन्त्रको पनि उत्तिकै राम्रो ज्ञान छ, देश विदेशको अर्थतन्त्रको अवस्थाका बारे गहिरो अध्ययन राख्नुहुन्छ। मुलुक आर्थिक रूपमा चौपट बन्यो भन्ने गर्छन्, अब फेरि पनि मुलुक चलि नै राखेको छ, हुन चाहिँ के भएको छ होला?
हामी आर्थिक हिसाबले राम्रो ठाउँमा छैनौँ, त्यो चाहिँ भन्नुपर्छ। चौपटै भनेर नभने पनि हामी आर्थिक हिसाबले मुलुक असमञ्जसको अवस्थामा र कठिन मोडमा उभिएको छ। मुलुकको आर्थिक केही 4-5 वर्ष अगाडि ब्याङ्कहरूमा सङ्कुचन, तरलताको अभाव, हाम्रो चालु पुँजीगत खाता घाटामा, शोधनान्तर स्थिति घाटामा हुँदाखेरि हाम्रो सम्पूर्ण ध्यान वित्तीय व्यवस्थापन चाहिँ राम्रो भयो भने अर्थतन्त्र राम्रो हुन्छ भन्नेपट्टि गयो। अहिले तरलता पनि छ हैन, पुँजीगत खाता पनि सकारात्मक छ, शोधनान्तर स्थिति पनि ठिकै छ, यो सबै छ। तर पनि अर्थतन्त्रमा समस्या त जिउका त्यौँ छन्। बेरोजगारी बढिराखेका छ, बजारमा माग छैन उपभोक्ताको, लगानीको माग छैन, आर्थिक वृद्धि कमजोर छ, महँगी बढिराखेका छ। यी त अर्थतन्त्रका विकराल समस्याहरू त जिउका।
अब यसलाई सुल्झ्याउन के गर्ने?
अब अङ्ग्रेजीको के आकारको भयो है, एकापट्टि अलिकति राम्रो जस्तो देखियो भने लत्रेर अर्कोपट्टि अलि भी आकारकोमा लानु पर्यो। अर्थतन्त्रको उत्पादकत्व बढाउनु पर्यो, हाम्रो उत्पादनशीलता बढाउनु पर्यो र सीमान्तीकृत जनता, गरिब जनतालाई त्यसलाई परिचालन गरेर अर्थतन्त्रको उत्पादकत्वको हिस्सेदार बनाउनु पर्यो एउटा हाम्रो प्रणालीमा। त्यसरी गर्न सक्यौँ भनेदेखि हाम्रो बाहिर गइरहेको मान्छेहरू पनि बाहिर जान कम हुन्छ र अर्थतन्त्रको अंशियार उसलाई बनाउन सक्यो भने उसका आर्थिक अधिकारहरू सुनिश्चित गर्न सक्यो भनेदेखि हाम्रो अर्थतन्त्रका केही समस्याहरू सुल्झिन्छन्। त्यसै गरी अब निजी क्षेत्रलाई पनि बढावा दिनु पर्यो र लगानी बढाउनु पर्यो। लगानी नबढाइकन अर्थतन्त्रको उत्पादनशीलता बढ्दैन। अब लगानी बढाउनु निजी क्षेत्रलाई के कारणले? अब पैसा त छ तर लगानीको माग छैन, पैसा त छ तर उपभोक्ताको माग छैन, मसँग पैसै छैन के किन्ने बजारमा राखेको छ सामान। अब त्यो माग बढाउनुपट्टि लाग्नु पर्यो, उसलाई रोजगार दिनु पर्यो, उत्पादनशील रोजगार दिनु पर्यो। अर्थतन्त्रमा यी जटिलताहरू फुकाउनु एकै वर्षमा छुमन्तर त हुँदैन होला, तर आर्थिक सुधारहरू हामीले आँट गरेर कार्यकर्ता रिझाउने है, मुलुकलाई छोटो बाटोबाट हिँडाउन खोज्ने जुन विधि अहिलेको राजनीतिले अपनाइरहेको छ त्यो विधि छोडेर आफ्नो अल्पकालीन स्वार्थ छोडेर मुलुकको दीर्घकालिक स्वार्थलाई हेरेर काम गर्यो भने सकिन्छ।
हजुर।
अब जस्तो भन्नुहोस् न, बजेटमा अब आगामी वर्ष सकिने योजनाहरूलाई मात्रै पैसा दिन्छौँ है, अब फुटकर योजनालाई पैसा हुँदैन, जुन सकिन्छन् जनताले लाभ पाउँछन् ती मात्रै योजनाहरूलाई हुन्छ भनेर गर्न सकिन्छ नि त। त्यो आँट हुनु पर्यो। अब रिझाउनलाई उनीहरूले हजारौँ योजना राखेका छ, त्यसमा विनियोजन पनि छैन, तर हजारौँ योजना देखाउनलाई राखेका छ। त्यो नराखेर थोरै 100-150 चाहिँ सकिन्छ है भनेर त्यो आँट, राजनीतिक आँट प्रदर्शन भयो भने अर्थतन्त्रमा सुधार आउँछ। हाम्रो खर्चको व्यवस्थापन, हामीले हाम्रो खर्च यति बढेको छ कि हाम्रो राजस्वले हाम्रो साधारण खर्च धान्न नसक्ने परिस्थिति छ। हामीले खर्च कटौती गर्नु पर्यो नि, खर्चमा अनुशासन कायम गर्नु पर्यो नि। अब त्यतापट्टि कसैको पनि ध्यान छैन।
डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
ल, मेरो पनि धन्यवाद।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले मुलुकका पूर्व मुख्य सचिव एकजना वरिष्ठ कवि डाक्टर विमल कोइरालासँग मुलुकको प्रशासन र प्रशासनका भोगाईहरू माथि केन्द्रित रहेर अन्तरङ्ग हुँदै कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।